बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेशाको सारथी किसानको पेशा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान, किसान।
किसान कार्यक्रमको साथमा
एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, व्यावसायिक कृषिका लागि बिउको छनौट पहिलो शर्त हो। राम्रो बिउबाट मात्र राम्रो आम्दानी हुन्छ भन्ने कुरालाई परम्परागत खेतीमा पनि स्वीकार गरिएको छ। यसरी राम्रो जातको बिउ खोज्ने क्रममा भित्रिएका उन्नत जातका बिउले स्थानीय बिउलाई विस्थापन गर्ने सम्भावना बढेको छ। तर विज्ञ भन्छन्, हाम्रा स्थानीय बिउबाट व्यावसायिक उत्पादनको प्रचुर सम्भावना प्रयोग गर्न सकिएकै छैन। यसै सेरोफेरोमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा समावेश गरेका छौँ।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China Agriculture Centre.
किसान, किसान।
किनभने लोकल लाँदाखेरि हामीलाई लोकल के हो, यो कस्तो मसिनो हुन्छ नि त, कस्तो नराम्रो भन्थ्यो उसले। अब त्यहाँ जुन हाइब्रिड बिउ लगाएर हामीले त्यहाँ उत्पादन गरेर देखाउँछौँ, त्यहाँ देखाउँदा उनीहरू चाहिँ खुसी हुन्थ्यो कि कस्तो राम्रो, हामीले विषादी प्रयोग गरेर निकाल्यो भने उनीहरूले भन्दैन। उनीहरूको लागि चाहिँ अब जस्तै हुन्छ, ठुलै ठुल्ठुलो राम्रो। हामी बजारमा यस्तो सानो सानो खोज्छौँ, ठुलो ठुलो पात भएको छ साग, तपाईँ आफै भन्नु। त्यही भएर हामी लोकल बिउ प्रयोग गर्छौँ, लोकल एकदमै ढिला हुन्छ।
ललितपुर धापाखेलमा बस्दै आएकी पवित्रा अधिकारी उन्नत जातको बिउ छान्ने किसान समूहकी प्रतिनिधि पात्र हुन्। कृषिको व्यवसायीकरण भएसँगै उनी जस्तै किसानहरूको रोजाइ उन्नत जातका बिउहरू पर्ने गरेका छन्। उन्नत जातको बिउ रोप्दा फल चाँडो दिन्छ, धेरै फल्छ भन्ने किसानले बुझेका छन्।
अब रैथाने बिउहरू चाहिँ नि तपाईँको एकचोटि फलेपछि त्यो फल्दैन दुईचोटि, एकचोटि फल्यो टिप्यो त्यो सक्यो। यो चाहिँ तपाईँको 6 महिनासम्म आइरहन्छ, फलिरहन्छ, फलिरहन्छ। अनि त्यसमा चाहिँ तपाईँको मल जल दिएर गर्ने मान्छेहरू भनेदेखि मजाले त्यो फलिरहन्छ, टिपिरह फलिरहन्छ, त्यो बेचिरहनु पाइन्छ।
ललितपुरको धापाखेलमा विगत 4 वर्षदेखि व्यावसायिक रूपमा गहुँ उत्पादन गर्दै आएकी रिता घिमिरे भने स्थानीय जातको बिउबाटै उब्जनी गर्दै आइरहेकी छिन्। अरूले उन्नत जात खोजिरहँदा उनी किन स्थानीय जात नै रोप्छिन् त, हामीले जान्न खोजेका थियौँ।
हाइब्रिड चाहिँ अब टन्नै फल्छ अरे होइन, अब त्यसमा के हाल्नुपर्छ, कति युरिया, कति कुन कुन मल हाल्नुपर्छ नि थाहा छैन। यसमा चाहिँ अब एक थरी युरिया, अब जुनसुकै मल अलिकति हालिदिए पनि अब अलिअलि फल्ने फलिहाल्छ, बोट चाहिँ टन्नै आउँछ, हामीलाई घाँसको लागि चाहिने, अनि त्यही भएर त्यही लगाएर भयो। स्वाद त हाइब्रिडभन्दा त यही मिठो हुन्छ नि, अब लोकलै राम्रो हुन्छ, मिठो हुन्छ। अब हाइब्रिड त चाँडै भरेर फल्छ, फेरि चाँडै नै किरा लाग्छ पनि भन्छन् होइन। हामीले चाहिँ यही नै लाउने भएको भएर बानी नै त्यही भएको छ।
रिता जस्ता स्थानीय जातका बिउको प्रयोग गर्ने किसानको संख्या नेपालमा घट्दै गएको छ। सरकारले पनि स्थानीय जातभन्दा उन्नत जातको बिउलाई प्रवर्धन गरेको कारण पनि स्थानीय जातका बिउ लोप हुने खतरामा पुगेका छन्।
व्यावसायिकतामा जान सक्ने लोकल बालीहरू थुप्रो छ। बालीहरूमा पनि अझ विशेष गरेर तरकारी बालीहरूमा चाहिँ बढी जान सकिन्छ होइन, हाम्रो टिपिकल स्वादको कारणले गर्दा। अन्न बालीहरूमा पनि केही यस्तो किसिमको जातहरू छन्, ती जातहरूलाई चाहिँ व्यावसायिकतामा जान सकिन्छ। खास गरेर अब धानमा कुरा गर्ने हो भने जस्तो पोखरामा तपाईँहरूले जेठो बुढो धानको कुरा सुन्नुभयो होला होइन, तपाईँको जिरा मसिनो भन्ने सुन्नुभयो होला। त्यो चाहिँ एकदम यहाँ खुमलचार भन्ने धान हो, तर त्यो जिरा मसिनो भनेर बिक्री हुन्छ। पोखरेली मसिनो भन्ने छ, त्यस्ता किसिमको बास्ना आउने, जस्तो पूर्व पश्चिममा चाहिँ हंसराज भन्ने धान छ, तराईतिर काला नमक भन्ने छ होइन, एकदम मसिनो बास्ना आउने खालका धानहरू। पूर्वमा लल्का बासमती, रातो बासमती भन्ने छ, कहीँ कोइली छ, मनभोग छ होइन, यस्तो किसिमको गुडुरा छ, झिनुवा छ, यस्तो किसिमको धानहरू छन् भने अर्को महत्त्वपूर्ण हाम्रो धानमा अनदी भन्ने छ।
लोपोन्मुख, दुर्लभ तथा विशेष गुण भएका कृषि आनुवंशिक स्रोतको पहिचान गरी संरक्षण गर्ने उद्देश्यले सरकारले 2067 सालमा राष्ट्रिय कृषि आनुवंशिक केन्द्रको स्थापना गरेको छ। यस केन्द्रमा अहिले 11,000 भन्दा बढी स्थानीय जातका बिउहरू संरक्षित छन्।
75 जिल्लाबाट चाहिँ विभिन्न स्थानीय बालीहरूको, खास गरेर 130 भन्दा बढी बालीहरूको हामीसँग 11,000 भन्दा बढी स्थानीय जातहरू संरक्षण गरेर राखेका छौँ। त्यसमा धेरै महत्त्वपूर्ण स्थानीय जातहरू पनि संरक्षित भएका छन्। मुख्यतया हाम्रो संरक्षणमा स्थानीय जात मात्रै नभएर हाम्रो संरक्षणमा चाहिँ स्थानीय जात, उन्नत जात, अरू ब्रिडरहरूले अथवा बाली प्रजननकर्ताहरूले विकास गरेका जातहरू पनि हुन्छन्। मुख्यतः हाम्रो चाहिँ 99% भन्दा बढी चाहिँ हाम्रो स्थानीय जातहरू नै छन् र त्यसमा पनि मुख्यतः बढी अन्न बालीहरू, अझ धान बालीको 2400 किसिमको हाम्रो धान बाली, धानको मात्रै जातहरू छन्। त्यस्तै धान बालीपछि हाम्रो कोदो बालीको करिब 950 जातहरू छन्। गहुँ बालीको 1700 जति छन्। त्यस्तै हाम्रो जौ भयो, उवा भयो, अनि दाल बालीहरू विभिन्न किसिमको छ। तरकारी बालीहरूको पनि हामीसँग करिब 500 भन्दा बढी जातहरू चाहिँ छन्। नेपालभरि भएको स्थानीय बिउ बिजनहरूलाई लोप हुन नदिने, जुन लोपोन्मुख अवस्थामा छन्, लोप भइसकेका छन् भने अन्तर्राष्ट्रिय जिन ब्याङ्कहरूमा त्यो जातहरू पहिला नै सङ्कलन भएर त्यहाँ बसेको रहेछ भने ती जातहरूलाई हामीले पुनर्स्थापन गराउने नेपालमा, र लोप नभएका र लोपोन्मुख अवस्थामा भएका जातहरूलाई लोप हुन नदिने ल्याएर संरक्षण गर्ने र लोप हुने अहिले खतरामा नभएका जातहरूलाई पनि आम कृषकहरूलाई चाहिँ सचेत गराउँदै ती जातहरूलाई स्थानीय जातको महत्त्व बुझाउँदै हैन, त्यसको चाहिँ संरक्षणमा चाहिँ किसानहरूलाई उत्प्रेरणा दिने चाहिँ हाम्रो मुख्य उद्देश्य हो।
नेपालमा खान मिल्ने 600 भन्दा बढी प्रजातिका अनुवांशिक प्रजाति छन्। यीमध्ये नेपालका विभिन्न भूभागमा 200 प्रजातिको खेती गरिन्छ। यसलाई प्रवर्धन गर्न केन्द्र मार्फत स्थानीय बाली परियोजना सञ्चालनमा छ। यस परियोजनाले कागुनो, चिसो सहने धान, चिना, लट्टे खेती, सिमी, कोदो, उवा, फापर खेती लगायतका खेती र बिउ उत्पादन प्रविधिलाई जोड दिएको छ।
यो चाहिँ हाम्रो स्थानीय बाली परियोजना भन्ने एउटा छ हैन, त्यो चाहिँ मुख्यतया यो कर्णालीको लोकल बालीहरू कोदो, तीन किसिमको कोदोहरू छ। एउटा कोदो नै भयो, हामी फिङ्गर मिलेट भन्छौँ, अर्को चिनो, अर्को कागुनो। चिनो भनेको कर्णालीको महत्त्वपूर्ण बाली हो। कर्णालीको 5वटै जिल्लाहरू प्लस जाजरकोट, बाजुरा यी जिल्लाहरूमा त्यसको खेती हुन्छ व्यापक रूपमा। यो चाहिँ बोट हेर्दा सबै धान जस्तो, बालाहरू पनि धान जस्तो, तर दाना अलि मसिनो, कोदोको भन्दा अलि ठुलो दाना हुन्छ। यसको पनि त्यसरी नै चामल निकालेर भातै खाने हो। छिटो पाक्ने, सुक्खा सहने र एकदम रुखो जमिनमा पनि उत्पादन दिने खालको, केही न केही उत्पादन दिने खालको बालीहरू भएको हुनाले यो अत्यन्त महत्त्वपूर्ण छन् कर्णाली क्षेत्रको लागि। ती बालीहरूको प्रवर्धन मैले भने चिनो, कागुनो, कोदो, त्यसपछि उवा, त्यसपछि चाहिँ लट्ठे बाली।
कृषिमा प्रचुर सम्भावना बोकेको नेपालमा विश्वभरका करिब 410 फूल फुल्ने परिवारमध्ये 203 परिवारका वनस्पति पाइन्छन्, जुन नेपालको माटो हावापानी सुहाउँदा छन्। यिनको आफ्नै स्वाद र मौलिकता रहेको छ, जसको महत्त्व र बजारको बारेमा नेपाली किसान र उपभोक्तालाई बुझाउन सकेमा स्थानीय जातका उत्पादनबाट पनि मनक्के आम्दानी लिन सकिन्छ।
मुख्यतः हामी स्थानीय बिउ बिजनहरूमा अलिकति प्रवर्धन गर्नुपर्छ भनेर जोड दिन्छौँ, किनभने किसानहरूलाई अहिले चाहिँ धेरै फलाउनको लागि उन्नत बिउ, हाइब्रिड बिउ जरुरत छ, त्यो हो। तर समस्या के हो भने हामी हाइब्रिड बिउमा आत्मनिर्भर छैनौँ र हाइब्रिड बिउ चाहिँ बाहिर विदेशीहरूले चाहिँ उत्पादन बनाएको बिउ हो र हरेक वर्ष किसानहरूलाई किन्नुपर्ने बाध्यता छ। किसानकै हावापानीमा, हाम्रै लोकल वातावरणमा सयौँ वर्षदेखि हुर्किरहेका, भिज्दै आएको हुनाले त्यो चाहिँ हर हिसाबले हाम्रो हावापानी सुहाउँदा, हाम्रो माटो सुहाउँदा छन् र त्यसले गर्दा कम मलजलमा पनि हुन सक्ने, सुक्खामा पनि हुन सक्ने, कम मलिलो रुखो सुखो जग्गामा पनि हुन सक्ने भएको हुनाले र भोलि जलवायु परिवर्तनले ल्याउन सक्ने विभिन्न समस्याहरूमा पनि यिनै बालीहरूको चाहिँ बढी महत्त्व, भोलि भविष्यको पुस्तालाई खुवाउने बालीहरू पनि यिनै लोकल बालीहरू, स्थानीय बालीहरू हुन्। त्यसले गर्दा यो स्थानीय जातहरूलाई चाहिँ हामीले नष्ट हुन दिनु हुँदैन, यसलाई चाहिँ जोगाउनुपर्छ भन्न चाहिँ चाहन्छु म।
जैविक विविधता प्रोफाइल परियोजना 1995ले नेपाललाई फूल फुल्ने बिरुवाहरूको विविधतामा एसियाको 10औं र विश्वको 31औं स्थानमा राखेको छ। स्वागत छ। यसरी हेर्दा पनि नेपालको व्यावसायिक खेतीका लागि स्थानीय जातका बिउबाट पनि प्रशस्तै सम्भावना छ भन्न सकिन्छ। तर यसबाट लाभ लिन सरकारले स्थानीय बिउको प्रयोग गर्ने किसानलाई सहुलियत दिन आवश्यक छ। के के कुराहरू पाउनुहुन्छ भनेर?
तरकारी विकास निर्देशनालय कृषि विभाग अन्तर्गतको एउटा निर्देशनालय हो। तरकारी खेती, तरकारी उत्पादन का लागि विभिन्न प्रविधिहरूको प्रसार गर्ने जुन एउटा अभिभारा तरकारी विकास निर्देशनालयको हो। तर हामी एउटा कृषि विभागको सङ्गठनभित्र भएको नाताले हामी सोझै सबै किसानहरूकोमा तरकारी विकास निर्देशनालय आफै धेरै हदसम्म जान सक्दैन र अहिलेसम्मको हाम्रो संरचना अनुसार जिल्ला कृषि विकास कार्यालयहरू 75 जिल्लामा भएका जिल्ला कृषि विकास कार्यालयहरू जुन छन् ती कृषि विकास कार्यालयमा बागवानी विकास अधिकृतहरू हुनुहुन्छ, उहाँहरू मार्फत र जिल्ला कृषि विकास कार्यालय मार्फत तरकारी विकाससँग सम्बन्धित विभिन्न प्रविधिहरूका प्रदर्शनहरू, तालिमहरू, वितरणका कुराहरू, मेसिनरी औजार लगायतका कुराहरू चाहिँ त्यहाँ मार्फत वितरण हुन्छ र हामी उहाँहरू मार्फत गाउँ गाउँमा किसानसम्म पुग्ने हो। सोझै प्रत्येक किसानकोमा पुग्ने भन्दा पनि जिल्ला कृषि विकास कार्यालय मार्फत हामी पुग्छौँ र उहाँहरूले गरेका कार्यक्रमहरूलाई हामी समन्वय गर्छौँ, पृष्ठपोषण गर्छौँ र प्राविधिक सहयोग गर्छौँ।
किसानहरू नै यहाँहरूको कार्यालयमा आउँदाखेरि के गर्नुहुन्छ?
किसानहरू हामी कहाँ सोझै पनि आउन सक्नुहुन्छ, तर सोझै आउँदाखेरि हामीले उहाँहरूलाई प्राविधिक सेवा टेवाका कुराहरू दिन सक्छौँ। कृषि विकास अथवा तरकारी विकासका लागि भएका नीति नियम, मापदण्ड, निर्देशिका, कार्यविधिहरूको बारेमा उहाँहरूलाई जानकारी गराउन सक्छौँ। के के कार्यक्रम छ जिल्लामा, जिल्ला कृषि विकास कार्यालय मार्फत के कार्यक्रम सञ्चालन भएको छ अथवा हामीसँग पनि कार्यक्रम छ भने हामी त्यसलाई सञ्चालन गर्ने र त्यसलाई कसरी सहभागी हुने भन्ने बारेमा उहाँहरूलाई सरसल्लाह दिन्छौँ। र बाँकी अरू कुराहरूमा हामी कतिपय कुराहरू जिल्ला कृषि विकास कार्यालय चाहिँ तरकारी विकास निर्देशनालयभन्दा कृषकहरूको नजिक हुने भएको हुनाले त्यहाँ मार्फत हाम्रो सेवा जाने गर्छ।
हामी पुगेको केही स्थानहरू होइन, अब यो दहचोक भयो, तीन थाना भयो होइन, त्यहाँका कति किसानसँग हाम्रो कुराकानी पनि भएको थियो कि उहाँहरूको चाहिँ तरकारी विकास निर्देशनालयसँग गुनासो छ, उहाँहरू त्यहाँ पुग्नु भएर पनि हुन्छ नि आवश्यक सरसल्लाह भएन भनेर भन्नुभएको थियो कि के भन्नु
यस्तो
त्यहाँ पुगेर निराश हुनुभयो नि त किसानहरू त।
एउटा के सक्छ भने अब सामान्यतया मैले भने सामान्यतया कृषकहरू हामी कहाँ आउनुहुन्छ, धेरै किसानहरू सोझै जिल्लामा जानुहुन्छ, जानुपर्ने पनि त्यहीँ हो जिल्ला कृषि विकास कार्यालयमा। कोही हामी कहाँ आउनुभयो भने हामीले सिधै दिने, हामीले जस्तै बिउ दिने, बेसार दिने अथवा तरकारीको प्रविधिका के अरे मेसिनरिजहरू कार्यक्रम दिने, सोझै दिने हामी त्यस्तो कार्यक्रम हुँदैन। हामी केन्द्रमा भएको हुनाले हामीले सीमित कार्यक्रम मात्रै गर्छौँ। हामी सोझै बिउ दिने, उपकरण दिने खालको चाहिँ हामी गर्दैनौँ।
प्राविधिक कुराकै कुरा गर्नुपर्दाखेरि होइन, अब नेपाल सरकारले कृषि मैत्री, किसान मैत्री बनाउनको लागि ठाउँ ठाउँमा प्राविधिकहरू, प्रविधिहरू लगिरहेको छ भन्छ, तर अझ पनि वास्तव किसानमाझ होइन न त प्रविधि पुग्न सकेको न दक्ष प्राविधिकहरू नै के उहाँको पनि गुनासो नै हुन्छ।
अब तपाईँले भनेको कुरामा केही सत्यता छ, पुरै सत्यता चाहिँ नहोला। किन पनि हो भने जस्तै अब हाम्रो सम्पूर्ण जनसङ्ख्या, सम्पूर्ण अब लगभग हामी 60% जनता किसान छ भनिरहेको देशमा सबैलाई सबै प्राविधिक पुग्न सक्ने सम्भावना त रहँदैन।
पछिल्लो समयको कुरा गर्नुपर्दाखेरि चाहिँ तरकारी विकास निर्देशनालयले अलिक उदाहरणीय प्रभावकारी कार्यक्रमहरू चाहिँ के गरिरहेको छ?
विगत वर्षहरूमा केही कार्यक्रमहरू थिए जुनले राम्रै प्रभाव बनाएको थियो।
खास गरेर काठमाडौँ उपत्यका आसपासका एरियामा अब जग्गा पनि कम हुँदै गएको र कम जग्गामा धेरै उत्पादन गर्नुपर्ने आवश्यकता भएको र त्यो खाले प्रविधिहरू चाहिने हुँदाखेरि हामीले यो खालको प्रविधि यो साल काम गर्न खोजिरहेछौँ। र यसमा हामी बाँसको प्लास्टिकको घर जसमा तरकारी खेती भइरहेकै छ, तैपनि यसलाई अझै अझै आधुनिक बनाएर लाने कुरा छ। जीआईको प्लास्टिकका घरहरू, एग्रिनेट हाउस र ग्रिन हाउसहरू, यो हाइटेक ग्रिन हाउसहरूमा काम गर्दैछौँ। र सम्भवतः यो कार्यक्रम अब यो आर्थिक वर्षमा सञ्चालन गरेर यसलाई सफलता लग्यौँ भने काठमाडौँ उपत्यका आसपासका एरियामा तरकारीको उत्पादन बढ्ने हामीले आशा गरेका छौँ।
जुन कार्यक्रम ल्याउनु भएको भन्छ नि भर्खरै, किसानहरूले चाहिँ के मापदण्ड गर्नुपर्छ?
यो कार्यक्रम चाहिँ 9वटा जिल्लाको किसान कृषि फर्महरूले, किसान भन्दा नि व्यक्तिगत कृषकले भन्दा नि कृषकको फर्म दर्ता हुनुपर्छ। अहिले त व्यक्तिगत पनि फर्म दर्ता हुन्छ के अरे। कृषि फर्महरूले, कम्पनीहरूले, सहकारीहरूले यसमा अप्लाई गर्न, आवेदन गर्न सक्छन्। यो कार्यक्रममा हामीले 5वटा वर्गमा भनेका छौँ, आवेदन माग गरेका छौँ। 5वटा वर्ग भनेको एउटा प्लास्टिक घरको दुईवटा वर्ग छ। एउटा यो बाँसको प्लास्टिक घर, बाँसको बेसमा, एउटा जीआईको बेसमा, र तेस्रो भनेको हाम्रो एग्रिनेट हाउस भन्छ। खास गरेर यो अलि गर्मी हुने तराईका क्षेत्रहरूमा उपयुक्त हुन्छ। र अर्को नेचुरल्ली भेन्टिलेटेड ग्रिन हाउस भनेका छौँ हामीले, मध्य पहाडमा तरकारी खेती गर्नको लागि उपयुक्त प्रविधि हो यो। र एउटा अर्को अलि हाइटेक उच्च प्रविधिको नर्सरी भनेर भनेका छौँ। यसलाई चाहिँ हामीले यो साल मकवानपुर र चितवनमा मात्रै आवेदन माग गरेका छौँ। यसमा चाहिँ कृषि फर्महरूले अथवा कृषि सहकारीहरूले, कृषि कम्पनीहरूले चाहिँ हामीले जुन कार्यविधि मन्त्रालयबाट पास भएको छ, प्रेसिजन एन्ड प्रोटेक्टेड हर्टिकल्चर प्रविधि विस्तार कार्यक्रम भनेका छौँ हामीले। र त्यो कार्यविधि हाम्रो कृषि मन्त्रालयको वेबसाइटमा पनि छ, हाम्रो तरकारी विकास निर्देशनालयको वेबसाइटमा पनि छ, अथवा त्यो कार्यविधि हामीले प्रत्येक जिल्ला, जुन 9 जिल्ला छ सबै जिल्लामा पठाएका छौँ प्रिन्ट गरेर छापेर, र हाम्रो तरकारी विकास निर्देशनालयमा पनि छ। र त्यो यो कार्यक्रम चाहिँ अबका वर्षहरूमा तरकारी उत्पादन बढाउनमा एकदमै सहयोगी हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि।
ल, धन्यवाद।
दर्शकवृन्द, व्यावसायिक कृषिमा लाग्न धैर्यता चाहिन्छ, मेहनत र लगानी चाहिन्छ। अहिले लगानी गरौँ, अहिले लाभ लिउँ भन्ने मानिसलाई सफलता पाउन कठिन हुन सक्छ। कृषि उद्यमी शम्भु थापाको सुझाव छ। यसरी सुझाव दिने थापाको उद्यमशीलता र प्राप्त सफलताका विषयमा तयार पारिएको सामग्री अबको खण्डमा समेटेका छौँ।
किसान सफलताका कथाका साथमा
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
शम्भु थापा परिश्रमी एवं धैर्यवान किसान हुन्। सानै उमेरदेखि कृषिमा रुचि भएका थापा अहिले पनि कृषि कर्ममै रमाइरहेका छन्। राजधानी नजिकैको चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 चुनदेवीमा उनको घर छ। घरबाट नजिकै उनले प्रसिद्ध कृषि उद्योग नामक फार्म सञ्चालन गरेका छन्। आफैले फार्म सञ्चालन गर्नु अघि 2054 सालमा व्यावसायिक च्याउ खेती र 68 सालमा सामूहिक रूपमा व्यावसायिक कृषिमा संलग्न भए। त्यसपछि आफै केही गर्नुपर्छ भनेर लक्ष्य राखी व्यावसायिक तरकारी खेतीमा होमिए।
68 सालमा चाहिँ हामीले ग्रुपिङबाट 4-5 जनाको ग्रुपिङबाट यो हामीले थालेको थियौँ। अनि 4-5 जना ग्रुपिङमा चाहिँ अब मिसअन्डरस्ट्यान्डिङ भयो, त्यो सबै अब क्यापेबल नै, अनि रिटर्न चाँडो खोज्ने त्यो कन्सेप्टको अब साथीहरू कोही हुनुभयो, त्यसले गर्दाखेरि अलिकति कन्फ्लिक्ट आयो। अनि ल त्यसपछि चाहिँ त्यस्तो हो भने मलाई चाहिँ पहिल्यैदेखि अब त्यो कृषि पेसा नै मनपर्ने भए हुनाले मैले चाहिँ अनि त्यो ग्रुपिङबाट चाहिँ मैले एकलौटी हिसाबले चाहिँ 4 वर्ष 5 वर्ष हुन लाग्यो मैले थालेको चाहिँ। अनि अहिले चाहिँ म एक्लै हिसाबले अब यहाँ भाइहरू काम गर्ने सपोर्टिङ भाइहरूले पनि राम्रो अब हेल्प गरे हैन, उनीहरूको सपोर्ट पनि छ, मेरो फ्यामिली सपोर्ट पनि सबै मेरो मोस्टली अब वाइफले पनि सपोर्ट गरिरहेको छ हैन। मैले चाहिँ अब मार्केट पनि हेर्छु, यहाँ पनि हेर्छु, अब अरू काम पनि एक दुईटा गरिरहेको छु हैन, सहकारीतिर इन्भल्भ छु, अब कम्पनीहरू इन्भेस्टमेन्ट कम्पनीमा पनि इन्भल्भ छु।
40 रोपनी जग्गामा थापाले विभिन्न जातका तरकारी, गोलभेडासँगै कुखुरा पालन गरेका छन्। शम्भु भन्छन्, कृषिमा केही गर्ने हो भने मेहनत र धैर्यता चाहिन्छ। यस्तो स्वभाव नभएका मानिस यतातिर नलागेकै बेस।
कृषि कर्ममै गर्ने हो भने च्यालेन्जिङ छ, त्यो च्यालेन्जिङलाई अब अवसरको रूपमा चाहिँ लिएर अब चाहिँ हामीले केही गर्ने बेला आयो, त्यसको लागि केही गर्ने हो। अब म मात्र बाँचेर भएन, कृषि क्रान्ति गरेर म लगायत मेरो सोसाइटीलाई र मेरो देशलाई चाहिँ कन्ट्रिब्युसन गर्ने म तयार छु भन्ने त्यस्ता कन्सेप्टका मान्छेहरू आउनुपर्छ। त्यसको लागि अब शिक्षा मेन त अब कृषि शिक्षा, कृषि शिक्षामा नि अब प्र्याक्टिकल एजुकेसन भनौँ न, अब जो बच्चैदेखि अब कृषि व्यावसायिकीकरण गर्नलाई के के को अब पर्ने हो त्यो कृषि शिक्षा प्रदान गरेर चाहिँ अब आउने त्यो नलेज लिएर मात्र जो जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ त्यसरी आउनुहोस्।
तरकारी बजारमा पठाउनु अघि शम्भु कालीमाटी र बल्खु बजारमा तरकारी मूल्य कति छ वेबसाइटमा हेर्छन्। त्यहाँको मूल्यलाई आधार बनाएर प्रति किलो 10 रुपैयाँ कम मूल्यमा स्थानीय बजारमा तरकारी बेच्छन्। यसबाट उनलाई वार्षिक करिब 15 लाख रुपैयाँ आम्दानी हुन्छ। यो थापाको तरकारी ढुवानी गर्ने सवारी साधन हो। स्थानीय बजारसम्म मात्र पुर्याउनु पर्ने भएकाले उनलाई ठूलो सवारी साधनको आवश्यकता पर्दैन। श्रीमतीको साथ र नियमित प्राप्त हुने आम्दानीले थापालाई पेसाबाट विस्थापित हुने सोच कहिले आएन।
काम गर्ने मान्छेहरूलाई लगाउने, टिप्न बितेको ठाउँमा टिप्ने, अनि टपरेसहरू गर्ने, कटिङ सबै। कृषि क्षेत्रमा चाहिँ त्यो जति गाह्रो भए पनि जुन अब टिपिसकेपछि फलेसी त्यो टिप्ने टाइममा चाहिँ अब एकदम रमाइलो हुन्छ कि त्यो जुन इन्कम हुने बेलामा।
पारिवारिक मेल राम्रो छ, आम्दानी पनि राम्रो छ, तर सरकारले ल्याएका नारा कहिल्यै पूरा गरेन। सफलताका कुरा सुनाउँदै गर्दा थापाले सरकारका कामका विषयमा भन्न भ्याए।
पहिला पहिला त भनेको बेला लगानीको अलिक समस्या हुन्थ्यो हैन, अनि अब गभर्मेन्टबाट पनि त्यही हो, अब नारा एकापट्टि हुने काम अर्कोपट्टि हुने, अब वास्तविक किसान नभइकन अब एउटा चाहिँ जुन पाउनुपर्ने किसानको जुन गभर्मेन्टले जुन दिएको त्यो पोलिसीहरू किसानले पाउने जुन हुन्छ नि अब राहतहरू अनि जुन अरू टेक्नोलोजीहरू त्यो चाहिँ अलि वास्तविक किसानमा पुग्न सकेका पनि छैन। चुनौती त त्यही हो। अब आधुनिक कृषि प्रविधि, व्यावसायिक कृषि प्रविधि भन्ने एउटा नारा एकपट्टि छ, अब आफैले नगरिकन केही हुने त देखिएन।
राज्यले किसानलाई साथ नदिने हो भने अबको 10 वर्षमा कृषि पेसाबाट थुप्रै किसान पलायन हुने थापाको अनुमान छ।
वास्तविक त्यो हरेक सेक्टरका मान्छेलाई चाहिने, तर किसान आर्थिक परिवर्तन गर्ने, किसानमा क्रान्ति गर्ने भन्ने हुन्छ, तर पोलिसी र त्यो चाहिँ ठ्याक्कै कम्बिनेसन मिलाएको छैन, अपोजिट छ। त्यसलाई चाहिँ त्यस्तो कुराहरू चाहिँ गभर्मेन्टले पनि अब सबै कुरा फोकस गरेर यदि कृषिमा परिवर्तनै गर्ने, विदेश जाने युवाहरूलाई चाहिँ कन्ट्रोलै गर्ने हो भने हरेक युवाहरूलाई चाहिँ टेक्नोलोजी को अब नलेज दिने हैन, आर्थिक रूपमा अब असक्षमलाई सक्षम के तिमीले यसो गर, यो प्लानिङ ल्याऊ, तिम्रो इन्ट्रेस्ट के हो त्यही अनुसार हामी तिमीलाई चाहिँ इन्भेस्टमेन्ट गर्छु र रिटर्न चाहिँ अब यति चाहिँ तिमीले यसरी ट्याक्स तिर्नुपर्छ, यो चाहिँ तिम्रो लागि हो यो भनेर त्यो एउटा पोलिसी इम्प्लिमेन्ट भइदियो भने कृषिमा क्रान्ति चाहिँ हुन्छ।
अरूमा थर्ड कन्ट्रीबाट डिपेन्ड हुन नपर्ला जस्तो लाग्छ मलाई चाहिँ।
शम्भुले फार्ममा 6 जना व्यक्तिलाई नियमित प्रत्यक्ष रोजगारी दिएका छन्। कहिलेकाहीँ त उनीसँग काम गर्नेको संख्या 20 जनासम्म पुग्छ।
राम्रो भएर नै होला होइन, 4-5 वर्ष टिकेको, नत्र नराम्रो भएको भए त 1-2 महिनामा पनि जान्थ्यो होला।
ड्याङ स्याङ निकाल्ने होइन, यो सबै रोप्ने, रोपराप गर्ने, औषधि हाल्ने, कटिङ सटिङ गर्ने, त्यही भएर सबै।
सन्तुष्टि त ठिकै छ, सबै राम्रै छ, राम्रै भइरह। सिकेँ सबै त्यो कटिङ गर्ने, बाँड्ने सबै मल सल हाल्नु सबै जानिसके। दुःख गाह्रोमा नि हेरिरह गरिरह सबै।
शम्भुको मेहनतबाट साथीभाइ पनि प्रभावित छन्। भन्छन् उनले गाउँमा ठूलो परिवर्तन ल्याए।
उसलाई पहिलेदेखि कृषि पेसामा एकदम रुचि भइरहेको, गाउँमा एउटा उदाहरण जस्तो भइरहेछ यो लोक्यालिटीमा। नर्मली पहिला यो सुरु गर्नुभन्दा अगाडि, उसले सुरु गर्नुभन्दा अगाडि यहाँ फाँटमा यस्तो तरकारी व्यवसाय यसरी टनेलबाट तरकारी व्यवसाय सुरु गरिरहेको थिएन। उसले जब सुरु गर्यो त्यसको 1-2 वर्ष पछाडि अन्त पनि सुरु भयो। त्यो हिसाबले त एउटा उदाहरणीय काम हो।
साथीभाइ घर परिवारको साथले थापालाई काममा थप ऊर्जा प्रदान हुन्छ।
जति पनि यहाँ कृषि कर्म गर्ने छन् मोस्टली 90% त आउट अफ भ्यालीकै छन्। त्यसमा पनि मलाई चाहिँ एउटा च्यालेन्जिङ चाहिँ अब किन नगर्ने आफ्नो सेक्टरमा, आफ्नो एरियामा आफू अब किन जति पैसा यहाँ कमाउँछ त्यति पैसा कमाउन किन विदेशी जाने, किन चाहिँ त्यो उ गर्ने, बरु यहाँ कमाएर चाहिँ विदेश घुम्न जाऊँ न, त्यस्तो कन्सेप्ट मलाई चाहिँ अलिकति पृथक भन्न मन लाग्थ्यो।
देशको अर्थतन्त्रलाई बलियो बनाउन कृषि क्षेत्रको सम्भावना शम्भु जस्तै मेहनती किसानले सफल बनाएका हुन्। त्यसैले सरकारले कृषि कर्ममा लाग्ने वास्तविक किसान र शम्भु थापा जस्ता युवाहरूको जागरमा होस्टेमा हैसे गर्नु जरुरी देखिएको छ।
किसान सफलताका कथाका साथमा
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रमलाई सूचना केन्द्रका रूपमा विकास गर्न लागि परेका छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ। प्राणदाता तिमी किसान, हामी सन्तान हौ। किसान, किसान।
किसान कार्यक्रमको साथमा
एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।